माडीको निकुञ्जको बाटोको लागि सम्माननीय प्रधानमन्त्रीज्यू भनेर यहाँ लेखेको चिज पनि के नराम्रो छ र हजुर?
स्वागत छ चितवनमा।
नराम्रो छैन नि, राम्रो चिज त माग्न पाउनु पर्यो।
धुलोरहितमा सडकको माग हो हाम्रो प्रधानमन्त्रीसँग।
निकुञ्जको बाटो पिच चाहियो, पिच चाहियो निकुञ्जको बाटो।
सम्माननीय प्रधानमन्त्रीज्यूको हामीले माग पनि गर्न पाउनु त्यसै तपाईँहरू नराम्रो बनाउनु भयो के? हामीले यो कार्यक्रमलाई यति स्वार्थपूर्ण बनाउन खोजिरहेको थियौँ, तपाईँहरूले त्यसै नराम्रो गराउने यसलाई।
झन् नराम्रो भइरहेछ के।
हामीले कमसेकम प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्रीलाई चाहिँ
त्यही त।
यो ज्ञापन पत्र दिने कार्यक्रम हो कि हाम्रो अरू नराम्रो कुरा केही थिएन नि त, होइन?
कमसेकम ध्यानाकर्षण गराउन नपाउने, हामीले उहाँहरूलाई ध्यान एउटा ज्ञापन पत्र बुझाउन खोजिरहेको, यो ज्ञापन पत्र बुझाउन टाइम नपाइसकेपछि प्रधानमन्त्रीज्यूले जहिले पनि हामीलाई उहाँको आश छ हामीलाई माडीवासीको लागि उहाँ गएर माडीवासीले जहिले पनि उहाँसँग आश गरेर माडीमा जहिले पनि उहाँ जाँदाखेरि धुलोरहित बाटो बनाउँछु भनेर उहाँले चाहिँ हामीसँग बोल्नु भएको थियो। त्यही कुराको कमसेकम ध्यानाकर्षण गराउँ है एकचोटि प्रधानमन्त्रीज्यूलाई भनेर चितवन आएको पहिलो मौकामा चाहिँ हामीले गराउन खोजेको हो।
नराम्रो कुरा के छ ल भन्नुहोस् त?
हामीले अहिले पहिलोचोटि धुलोरहित बाटो बनाइदिनको लागि र प्रधानमन्त्रीलाई चितवनमा स्वागत छ भन्ने ब्यानर समेत हामीले देखाउन पाइएन, त्यति मात्रै हो, हाम्रो अरू यसमा केही पनि छैन। यो हाम्रो ज्ञापन पत्र हो। यो ज्ञापन पत्र हामीले प्रधानमन्त्रीज्यूलाई बुझाउन पाउनु पर्यो। यसमा पनि हामीले त्यही धुलोरहित बाटोको लागि अनुरोध गर्ने भन्ने कुराहरू लेखेका छौँ। समृद्धिका लागि युवा अभियान माडीले योभन्दा अगाडि पनि व्यथितिका विरुद्धहरू आवाज उठाइराखेको हो, तर यो चाहिँ राम्रो कामको विरुद्ध आवाज उठाउन खोजेको प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले जानकारी दिन खोजेको हो। त्यो कुरा अहिले प्रहरीले अनावश्यक हस्तक्षेप गर्यो भन्ने विषयमा हामीले ध्यानाकर्षण गराउन चाहन्छौँ।
हाम्रो चाहिँ के हो भने तपाईँहरू पत्रकार साथीहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ, हामीले प्रधानमन्त्रीज्यूलाई स्वागत सहितको ब्यानर लिएर बसेका छौँ।
हाम्रो
प्रधानमन्त्रीज्यूलाई चितवनमा स्वागत छ, हजुरको पहिलो अब हुने क्याबिनेट बैठकले यो राष्ट्रिय निकुञ्जको चाहिँ यो कालोपत्रे बाटो यो मानव मैत्री र वन्यजन्तु मैत्री हुने गरी चाहिँ बनाइदिनका लागि त्यो निर्णय गरिदिनका लागि अनुरोध गर्दछौँ भनेर समग्र माडीवासी जनताको तर्फबाट हामीले आह्वान गर्न खोजेका हौँ। तर प्रहरी साथीहरूले जुन हिसाबले हस्तक्षेप गर्नुभयो यो चाहिँ बेठिक थियो र हामीले यो ज्ञापन
घोर निन्दा गर्न चाहन्छौँ यो विषय।
यति मात्रै छ, यसमा नराम्रो कहाँ छ?
यसको चाहिँ हामी विरोध गर्न चाहन्छौँ।
यसमा नराम्रो कहाँ छ? हामीले नराम्रो छैन नि यसमा। पहिलो बैठकबाट हजुरहरूले पहिलो बैठकबाट केही छैन क्या यसमा नराम्रो। पहिलो बैठकबाट हजुरले यो निर्णय गरिदिनुहोस्, फुल क्याबिनेटको पहिलो बैठकबाट हजुरले यो निर्णय गरिदिनुहोस् भन्ने कुरा मात्रै हो।
विरोध देखाउनु भए त हुन्थ्यो।
कमसेकम पहिलो क्याबिनेटको बैठक बस्दा प्रचण्डज्यूले यो चिज सम्बोधन गरिदिन पर्यो। हामी समग्र माडीवासीको यो अनुरोध हो।